बिजुली बक्यौता विवादले फेरि बढाए उद्योगी र प्राधिकरणबीच द्वन्द्व। डेडिकेटेड महसुल तिर्न उद्योगीले गरे सामूहिक अस्वीकार। विद्युत प्राधिकरणले 6वटा उद्योगको लाइन काट्यो, थप उद्योगको पनि काट्ने तयारी। विपिन जोशीको राष्ट्रिय सम्मान सहित अन्तिम विदाई। अब बज्ने छैन विपिनको गिटार। विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको इजरायलको रिपोर्ट, नेपालमा गरिएन पोस्टमार्टम। प्रधानमन्त्रीले बोलाएको बैठकमा को को सहभागी भएका छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनका घाइतेलाई 48 लाख रुपियाँ भइपरि खर्च, मृतकका 53 परिवारलाई पठाइयो राहत। बालेन शाह निकट राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई कसले भन्यो विभीषण, यसबारेमा महत्त्वपूर्ण जानकारी। रासपाको कोर टिमलाई गणेश कार्कीको जवाफ, मलाई विभीषण भन्नेहरू रावण पक्षधर हुन्। साइबर ब्युरोले बोलायो अधिवक्ता स्वागत नेपाललाई। सुशीला कार्की बारेमा सत्य बोल्दा पक्राउ गर्न खोजिँदैछ भन्दै स्वागत नेपालको आक्रोश। साइबर ब्युरोबाट फोन आएपछि स्वागत नेपालले भने, भाइटिका लगाउन दिनुहुन्छ भने लगाउँछु। चुनावको विरोध गरेर आफै एक्लिँदै नेकपा एमाले। जेनजी आन्दोलनमा हितेन्द्र साकीको घरमा चोरी गर्ने भारतीय नागरिक जेल चलान। सरकारले तोकेको धानको मूल्य व्यापारीले कार्यान्वयन नगरे कारबाही गरिने। गहना लुटपाट भएको भन्दै कंग्रेस नेता कार्कीको जाहेरी। धरोटी नबुझाएपछि दुई युवा जेल चलान। कंग्रेस चुनावमा जान तयार छ भन्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भने, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकमाथि दुर्व्यवहार गर्नेको पहिचान खुल्यो। क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान। जापानको व्यवसाय भिसामा कडाई, नेपाली पनि प्रभावित। लोडसेडिङ अन्त्य सम्झिँदै पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले भने, गरे सम्भव छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारी भन्छन्, कुनै पनि दलले निर्वाचनमा जान्न भनेका छैनन्। निर्वाचनको मुख्य चुनौती गृहमन्त्री अर्याल हुन् भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाले भने, विश्वविद्यालयदेखि सिटिभिटीसम्मको सुधारमा शिक्षा मन्त्रीले के कस्ता गरेका छन् निर्णय, यसबारेमा महत्त्वपूर्ण जानकारी। ट्रम्प पुटिन वार्तामा सहभागी हुन जेलेन्स्की तयार, तर तत्काल शान्ति नभई न्यायपूर्ण शान्तिको पक्षमा। सिन्धुलीमा श्रीमानले गरे श्रीमतीको हत्या। तकाइची बनिन् जापानको पहिलो महिला प्रधानमन्त्री। चितवनमा जुवातास खेलिरहेका 21 जना पक्राउ। प्राकृतिक स्रोतबाट एक वर्षमा उठ्छ 6 अर्बभन्दा बढी रोयल्टी, विद्युतीय योगदान धेरै। पाल्पामा कुटपिटबाट महिलाको हत्या, श्रीमान घाइते। दोलखामा जीप दुर्घटना, 4 जना घाइते। भरतपुरमा स्कुटर दुर्घटना हुँदा 2 जनाको मृत्यु। एक वर्ष अघि विवाद भएको थियो, यसपालि हत्या गरे 3 जना मिलेर भएको के थियो, आजकै समाचारमा हेर्नुहोस्। H1B visa पहिले अमेरिकामा बसिरहेकाहरूलाई $1 लाख शुल्क नलाग्ने। दुई प्रदेशमा आज हल्का वर्षा हुने सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। गृहमन्त्री अर्याललाई कलाकारहरूले दिए सुझाव, कुनै सम्झौता भएन भने चीनले 155% कर तिर्नुपर्नेछ भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बिजुली बक्यौता विवादले फेरि उद्योगी र प्राधिकरणबीच द्वन्द्व बढाएको प्रसङ्गबाट। बिजुलीको बक्यौता नतिरेको भन्दै लाइन काट्न थालेपछि नेपाल विद्युत प्राधिकरण र उद्योगी बीचको द्वन्द्व बढेको छ। उद्योगीहरूले बिजुली प्रयोग गरेको टिओडी मिटरको बिल प्रमाण अदालतले माग्दा समेत उपलब्ध गराउन नसकेको प्राधिकरणले बक्यौता नतिरेको भन्दै आज बिहानबाट लाइन काट्न थालेको छ। आज बिहान Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको हो। प्राधिकरणको भनाइअनुसार जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ बक्यौता रहेको छ। तर उद्योगीहरूले प्राधिकरणले त्यसको बिल प्रमाण दिन नसकेकाले बक्यौता नबुझाउने अडान लिएका छन्। 2075 सालदेखि कायम डेडिकेटेड र ट्रङ्क लाइन विवादमा उद्योगीहरूले टिओडी मिटर लगायतका प्रमाण पेश गरे देखिएको सम्पूर्ण बक्यौता भुक्तानी गर्ने बताउँदै आएका छन्। तर कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा र अहिले मन्त्री हुँदा पनि आफूले 2075 सालमा काटेको बिल नै प्रमाण भएको भन्दै त्यसअनुसार रकम असुली गर्ने भन्दै आएका छन्। यसबीचमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षताको छानबिन आयोग लगायतका अनेक अध्ययनहरू, मन्त्री परिषद निर्णयहरू भए पनि समस्या समाधान भने हुन सकेको छैन। डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद कायमै रहेका बेलामा नेपाल विद्युत प्राधिकरणले त्यस बापतको बक्यौता भुक्तानी गर्न अन्तिम पटकका लागि भन्दै 21 दिनको अल्टिमेटम दिएको थियो। अल्टिमेटम सकिएसँगै प्राधिकरणले उद्योगहरूको लाइन काट्न सुरु गरेको हो। यसअघि डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता विवादमा लामो समयसम्म सरकारसँग टकराव भएपछि अघिल्लो सरकारले नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको थियो। पुनः सोही पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराए पनि अन्तरिम आदेश पाएका थिएनन्। यद्यपि अहिले उनी कुलमान घिसिङ भने ऊर्जा मन्त्रीको पदमा छन्। यद्यपि उनी मन्त्री पदमा हुँदा पनि उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत महसुल तिर्न भने सामूहिक अस्वीकार गरेका छन्। यो विवाद एक दुई कम्पनीको मात्र होइन, 30 भन्दा बढी ठूला उद्योगहरूको साझा समस्या हो। बितेका 7 वर्षभन्दा बढी समयदेखि कुनै पनि उद्योगले डेडिकेटेड लाइनको प्रिमियम सेवा प्रयोग नगरेको कुरा स्वीकार नगर्नुले प्राधिकरणको बिल प्रणाली र प्रमाणमा गम्भीर कमजोरी रहेको स्पष्ट पार्छ भन्दै बताइएको छ। यसबारेमा उद्योगीहरूले बोल्दै भनेका छन्, हाम्रो माग पारदर्शी र न्यायपूर्ण छ। हामीले प्राधिकरणद्वारा गठित लाल आयोगको प्रतिवेदन र टिओडी मिटर डाटा अर्थात् लोडसेडिङको बखत उद्योग सञ्चालन गरेको प्रमाणका आधारमा मात्रै दायित्व निर्धारण गर्नुपर्ने माग गर्दै आएका छौँ। कसरी भुक्तानी गर्ने जब प्राधिकरणसँग हामीले सेवा उपयोग गरेको प्रमाण नै छैन, हामीले कसरी तिर्ने भन्दै उनीहरूले बताइरहेका छन्। यद्यपि नेपाल विद्युत प्राधिकरणले 6वटा ठूला उद्योगहरूको लाइन आज काटिसकेको छ भने डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत महसुल बक्यौता बाँकी रहेका भनिएका ती उद्योगको लाइन प्राधिकरणले आज काटेको हो। अन्य उद्योगहरूको पनि काट्ने तयारी गरिएको छ। महाकाली नदीको किनारामा आज विपिन जोशीको दाह संस्कार गरिएको छ। सोमबार साँझ भीमदत्त नगरपालिका 3 स्थित निवासमा जोशीको शव पुर्याइएको थियो भने आज विपिनको शवयात्रा पश्चात महाकाली नदी किनारामा दाह संस्कार गरिएको हो। विपिनको शवलाई सशस्त्र प्रहरी बल नेपालको एक टुकुडीले सलामी अर्पण गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक सागर बोहराले जानकारी दिए। शवयात्रामा स्थानीय तहका जनप्रतिनिधि, प्रशासकीय निकाय र सुरक्षा निकायका पदाधिकारीका साथै सयौं स्थानीयवासी पनि सहभागी थिए। 2 वर्षदेखि हमासको नियन्त्रणमा रहेका विपिनको सोही अवधिमा मृत्यु भएको थियो भने हमासको आक्रमणमा परी विपिनसँगै सुदूरपश्चिमका 8 विद्यार्थीले ज्यान गुमाएका छन्। कृषि विज्ञानतर्फ स्नातक तहको अध्ययनका सिलसिलामा उनीहरू 2 वर्ष इजरायल पुगेका थिए। हमासबाट बन्धक बनाइएको परिचय दिने क्रममा इजरायली विदेश मन्त्रालयले हालै नेपाली युवा विपिन जोशीलाई भने अमेच्योर ऱ्यापरको रूपमा चिनाएको थियो। प्रसिद्ध अमेरिकी अखबार वाल स्ट्रिट जर्नलले विपिनलाई ऱ्याप गायन सिक्दै गरेका युवाको रूपमा उल्लेख गरेको थियो। सोमबार विपिनको शव नेपाल ल्याएर आज महाकाली नदी किनारामा अन्त्येष्टि गरिसकिएको छ। उनको शवसँगै उनका लुगा, कापी किताब र अन्य प्रयोग गर्ने सामग्री पनि ल्याइएको थियो। त्यहाँ उनको निलो रङको गिटार पनि थियो। महाकाली नदी किनारामा छरिएका उनका डायरीका दैनिकी पनि लेखिएको छ र जहाँ उनी बिहान 5 बजे नै उठ्ने, गिटार र सङ्गीत सिक्ने लगायतका कुरा पनि उल्लेख छ। यी सबै तथ्य हेर्दा सङ्गीतमा विपिनको रुचि देख्न सकिन्छ। ती सबै सामानहरूलाई महाकाली नदीमा बगाइएको छ। आज महाकाली नदी किनाराको भुजेला घाटमा विपिनको अन्त्येष्टि गरिएको हो। त्यसैगरी विपिन जोशीको पोस्टमार्टम रिपोर्ट बारेमा पनि एउटा ठूलो खुलासा भएको छ। नेपालको सरकारी समाचार एजेन्सी राष्ट्रिय समाचार समिति राससका अनुसार इजरायलले पठाएको फरेन्सिक परीक्षण रिपोर्टमा विपिनको टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख गरिएको छ। इजरायलको the national centre of forensic मेडिसिनको उक्त परीक्षण रिपोर्टमा टाउकोमा गोली लागेर मृत्यु भएको उल्लेख गरिएको हो। त्यसैले उनको मृत्युको कारण पत्ता लागिसकेकाले परिवारका सदस्यले पोस्टमार्टम नेपालमा गर्न नपर्ने बताएको परराष्ट्र मन्त्रालय स्रोतको भनाइ छ। शवसँगै इजरायलले पठाएको फरेन्सिक रिपोर्टमा विपिनको टाउकोमा आतंककारीले हानेको गोली लागेर मृत्यु भएको उल्लेख गरिएको छ। सरकारले आज विभिन्न सात दलसँग संवाद गरिरहेको छ। प्रधानमन्त्री कार्की उक्त संवादमा छिन्। प्रधानमन्त्री कार्कीको सचिवालयका अनुसार आगामी निर्वाचनका सन्दर्भमा आज सात समिति दलसँग संवाद गरिएको हो। संवाद आज भइरहेको छ। कार्कीले प्रधानमन्त्री भएपछि पहिलो पटक राजनीतिक दलहरूसँग सामूहिक छलफल गरेकी हुन्। कार्की जेनजी आन्दोलनको जगमा प्रधानमन्त्री बनेकी हुन्। यसअघि प्रधानमन्त्री कार्की राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमा भने सहभागी भएकी थिइन्। खास गरी नेकपा एमाले आगामी फागुन 21 गते तोकिएको निर्वाचन हुन नसक्ने निष्कर्ष निकालेको छ। उसले निर्वाचन हुन नसक्ने निष्कर्ष निकाल्दै संसद पुनर्स्थापनाको माग राखेको छ। यो बेलामा हुन लागेको संवादमा विभिन्न दलका तर्फबाट सहभागी हुँदैछन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत जानेछन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवाली सहभागी भइसकेका छन्। नेकपा माओवादी केन्द्रबाट पम्फा भूषाल र वर्षमान पुन गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर सोडिम वाग्ले र सचिवालय सदस्य सविता गौतम पनि सहभागी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री राजेन्द्र गुरुङ र प्रवक्ता मोहन श्रेष्ठ गएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र कार्यकारिणी सदस्य प्रकाश अधिकारी तथा जनमत पार्टीका अध्यक्ष सिकी राउत सहभागी भएका छन्। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिको भइपरि खर्च बापत सरकारले 48,58,000 रुपैयाँ निकासा दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरि खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपैयाँका दरले वितरण गर्ने यो रकम पठाएको हो। पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाएको गृह मन्त्रालयले जनाएको छ। प्राविधिक समितिले वर्गीकरण गरे पश्चात घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणका आधारमा उचित राहतको व्यवस्था गर्ने गरी तत्कालका लागि भइपरि खर्च बापत रकम उपलब्ध गराउने निर्णय गरेको मन्त्री परिषदले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि परिचय पत्र वितरण पनि गरेको छ। गृहले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2887 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरिएको छ। घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोकी अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालनमा ल्याइएको छ भने यसरी पुनः उपचारमा जाने घाइतेहरूलाई निशुल्क आवतजावतको व्यवस्था मिलाइएको छ। घाइतेको उपचारका लागि स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति समेत तोकिदिएको छ। घाइतेहरूको अवस्थाका आधारमा वर्गीकरण गरी स्वास्थ्य मन्त्रालयमा प्राविधिक समिति गठन गरिँदैछ भने यस समितिमा घाइतेका प्रतिनिधि पनि सामेल हुनेछन्। सरकारले जेनजी आन्दोलनका घाइतेको निशुल्क उपचार गरिरहेको छ। अहिलेसम्म 1 अर्बभन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 53 जनाका परिवारलाई 15 लाख रुपियाँका दरले आर्थिक सहायता तथा क्रिया खर्च पठाएको छ। तीमध्ये 49 जनाका परिवारले प्राप्त गरिसकेको र 4 जनाका परिवारलाई बुझाउने प्रक्रिया पनि चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीको एउटा टेलिभिजन अन्तर्वार्ता अहिले चर्चामा छ। चर्चाको कारण हो अन्तर्वार्तामा उनी रासपाको नेताभन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको प्रवक्ता जसरी प्रस्तुत हुनु। विगतदेखि नै रासपाभित्र सभापति रवि लामिछानेका आलोचनाका रूपमा परिचित छन् कार्की। सञ्चार माध्यमहरूमा रविको सार्वजनिक आलोचना गर्दै आएका उनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग विशेष निकट मानिन्छन्। अन्तर्वार्तामा उनले रासपाको भन्दा बालेनको प्रतिरक्षामा आफूलाई केन्द्रित गरेका छन्। बालेन रासपा सभापति लामिछानेलाई रुचाउँदैनन् भन्ने जगजाहेर विषय हो। पछिल्लो समय उनले रविलाई पार्टी सभापतिबाट हटाउन बाहिरबाट खेल खेलिरहेको आरोप रासोपा संस्थापन पक्षका नेताहरूले लगाउन थालेका छन्। रविलाई हटाएर कुलमान घिसिङलाई सभापति बनाएमा आफूले रासोपालाई समर्थन गर्ने भनेर उनले मिडिया ट्रायल गरिरहेको दावी ती नेताहरूको छ। बालेनको योजना अनुसार नै रासोपाका गणेश कार्की, तोसीमा कार्की, असीम शाह लगायतका नेताहरू रवि विरुद्ध लागिरहेको बुझाइ संस्थापन पक्षमा छ। केन्द्रीय सदस्य कार्कीको अन्तर्वार्ताले यही बुझाइलाई थप मलजल गरेको एक पदाधिकारीले बताए। अन्तर्वार्तामा कार्कीले खुलेरै बालेनप्रति आसक्ति र लामिछानेप्रति वितृष्णा देखाएको ती पदाधिकारीको भनाइ छ। उनले भने रवि लामिछानेलाई देखि नसहने पात्रको बचाउ गर्ने र भक्तिभाव प्रवृत्ति रासपाका अरू केही नेताले पनि देखाइरहेका छन्। बालेनले पार्टी नखोलेकाले मात्रै उनीहरूले रासोपा त्याग्न नसकेका हुन्। तर रासोपामा तन रासोपातिर तर मन बालेनतिर हुँदा नै सुमना श्रेष्ठले पार्टी छोडेको र भविष्यमा अरू केहीले पनि छोड्न सक्ने उनको भनाइ छ। गणेश कार्कीको कुरा गर्दा उनी जेनजी आन्दोलनका कडा समर्थक हुन्। उनी आन्दोलनमै सहभागी भएका थिए। आन्दोलनको रणनीतिक तयारीदेखि नयाँ मन्त्री परिषद गठनका लागि सिफारिस गर्ने सम्मका गतिविधिमा उनको भूमिका रहिआएको छ। त्यसैगरी यतार्कोतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले आफूलाई विभीषण भनेर कतिपयले कटाक्ष गरेको भन्दै त्यसको प्रतिवाद पनि गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफूलाई विभीषण भन्नेहरू रावणको पक्षधर भएको बताएका छन्। रावणमा एक पात्र छन् एउटै नाम गाली र सम्मानमा प्रयोग हुन सक्ने विषय पात्र हो। सम्झँदा रोचक लाग्छ। उनी लेख्छन्, रावण पक्षका लागि विभीषण गाली दिनका लागि प्रयोग हुने नाम हो, तर राम पक्षका लागि त्यही विभीषण भनेको सम्मानित नाम हो। आफूलाई रासोपाका सभापति रवि लामिछाने निकट व्यक्तिहरूले विभीषण भनेर टिप्पणी गरेपछि यस्तो स्ट्याटस लेखेको कार्कीले निकटस्थहरूसँग बताएका छन्। उनले सामाजिक सञ्जालमा थप लेखेका छन्, यसैले बुझ्नुहोस्, तपाईँले कसैलाई विभीषण भनेर गाली गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो स्वामीलाई रावण भन्दै हुनुहुन्छ। पछिल्लो समय रासोपामा नेताहरूमा असन्तुष्टि सार्वजनिक भइरहेका छन्। यसअघि डाक्टर तोसीमा कार्कीको पनि असन्तुष्टि सार्वजनिक भएको थियो। रासोपाकै नेता कार्की लगायतका नेताहरू वैकल्पिक र नयाँ शक्तिलाई जोड्ने भनेर समेत अनौपचारिक औपचारिक बेलामा सहभागी भइरहेका छन्। अधिवक्ता स्वागत नेपाललाई साइबर ब्युरोले सोधपुछका लागि बोलाएको छ। ब्युरोमा नेपाल विरुद्ध उजुरी परेपछि ब्युरोले उनलाई फोन गरी बोलाएको हो। ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीका अनुसार उनी विरुद्ध उजुरी परेपछि सोधपुछका लागि बोलाएको हो। उहाँ विरुद्ध उजुरी परेकाले सोधपुछका लागि बोलाएका हौं, तिहारपछि आउँछु भन्नुभएको छ। अहिलेको अवस्थामा अनर्गल अभिव्यक्तिहरू आएका छन्, त्यही विषयमा हो भन्दै उनले भने। स्वागत नेपालले पनि सोमबार साँझ एक भिडियो राखेर आफूलाई साइबर ब्युरोबाट फोन आएको बताएका छन्। आफूलाई तिहार मनाएर आउने वा अहिले आउने भनेर सोधेको पनि उनले भिडियोमा बताएका छन्। आफूले भाइटिका सकेर उपस्थित हुने भनेर जानकारी गराएको समेत बताएका छन्। म आइहाल्नु पर्ला कि आउनु कि हजुर भने उनले तिहारको बेला छ, तिहार मनाउनुहुन्छ कि भनेर सोध्नुभयो। ठिकै छ, भाइटिकामा दिदीबहिनीको हातबाट टीका लगाउँछु, उताबाट ठिकै छ तिहार मनाउनुहोस् भन्नुभयो भन्दै उनले भने। उनले सार्वजनिक गरेको भिडियोमा आफूले पूर्व प्रधान न्यायाधीश तथा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीमाथि नैतिकताको प्रश्न उठाएकाले उजुरी गरिएको बताएका छन्। प्रधानमन्त्री कार्कीको नैतिकता बारेमा सञ्चार माध्यममा प्रश्न उठाएको भन्दै अधिवक्ता स्वागत नेपाललाई प्रहरीको साइबर ब्युरोले पक्राउ गर्न खोजेको खुलासा भएको हो। ब्युरोले फोन गरेर उपस्थित हुन भनेको अधिवक्ता नेपालले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। उनले संविधान विपरीत कार्य हुँदा नैतिकताको प्रश्न यसअघि पनि सबै दलका प्रधानमन्त्री हुँदा समेत उठाएको र पक्राउ परेको भन्दै जेनजीले जायज माग उठाउँदा सुधार गर्नुपर्नेमा निरङ्कुशता लाद्न खोजेपछि चर्कीको बताएका छन्। साथै उनले सुशीला कार्कीले 10 करोड घुसको सार्वजनिक गरेको प्रसङ्ग फेरि पनि उठाउने बताएका छन्। नेपालको लोकतान्त्रिक यात्रामा पछिल्ला 3 दशकभन्दा बढी समयदेखि दुई परम्परागत दल नेकपा एमाले र नेपाली कंग्रेस बीचको शक्ति सङ्घर्ष नै मुलुकको राजनीतिक दशा र दिशा निर्धारण गर्ने मुख्य भाग्य रेखा बन्दै आएको छ। 2048 सालपछि नेपाली राजनीतिमा यिनै दुई दल पालैपालो सत्तामा पुगे, असफल भए, पुनः सत्तामा फर्किए। यही आवर्तनमा देशका जनताले परिवर्तनको अनेक सपना देखेर धोका पनि बेहोरे। तर पछिल्ला 14 महिनामा यी दुई दलले सँगै सत्ताको स्वाद चाख्दा मुलुकले इतिहासकै गम्भीर अस्थिरता भोग्यो। सत्ताको सौदाबाजी, स्वार्थ र हटले देशलाई ठूलो ध्वंसको आगोमा धकेल्यो। परिणामत जेनजी आन्दोलन जस्ता जनअसन्तोषका स्वरहरू उदाएर पुराना दलहरूबीचको विश्वसनीयता धराशयी बन्यो। त्यो समय मुलुक लगभग खरानी बन्ने अवस्था आयो, जसको दायित्व भार यी दुई ठूला शक्तिमाथि समान रूपले पर्छ। तर अहिलेको सन्दर्भमा नेपाली कंग्रेस केही हदसम्म सचेत हुँदै गएको देखिन्छ भने यसको नेतृत्वले गल्ती स्वीकार्ने, विनम्रता देखाउने र सुधारतर्फ ध्यान दिने सङ्केतहरू देखिएका छन्। भरै अझै यो दल परिपूर्ण भएको छैन, तर त्यसको बाटो सुधारतर्फ मोडिँदै गएको अनुभूति हुन्छ। तर अर्कोतर्फ नेकपा एमालेमा त्यस्तो चेतना, आत्मपरीक्षण र सुधारको लक्षण अझै देखिँदैन। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार र दम्बले पार्टीको अस्तित्व नै सङ्कटमा पार्दैछ। देशलाई अनेक सङ्कटमा धकेलेर पनि उनी अझै त्यही खरानीमाथि उभिएर विजय गाथा गाउँछन्। जेनजी आन्दोलनका युवा र जनआन्दोलनका स्वरप्रति तिरस्कार देखाएर उनी अझै पुरानो शैलीमा अडिएका छन्। यही प्रवृत्तिले एमालेलाई राष्ट्रिय राजनीतिबाट बिस्तारै असान्दर्भिक बनाउँदै लगिरहेको छ। ओलीलाई अझै कुनै तत्त्वले चलाइरहेको छ, त्यो प्रश्न अझै अनुत्तरित छ। तर स्पष्ट छ कि उनी पार्टीलाई जनताको पार्टीबाट व्यक्ति केन्द्रित गुटमा परिणत गर्दैछन्। एमालेको अस्तित्व र गौरव धुलीसात हुँदा पनि आत्मसमीक्षा होइन, ताली बजाउनेहरूको वर्चस्व बढ्दैछ। अहिले देश वक्ररेखामा मडारिएको छ र नेकपा एमाले पनि चुनाव बहिष्कार गर्ने बताएको छ। चुनावको विरोध गरेर अहिले नेकपा एमाले एक्लिरहेको छ। जेनजी आन्दोलनको मौकामा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको घरमा डाँका चोरी गरेको आरोपमा समातिएका भारतीय नागरिक कारागार चलान भएका छन्। शाक्यको ललितपुर महानगरपालिका 11 ढटल मार्ग स्थित घरमा डाँका चोरीको आरोपमा समातिएका भारतीय नागरिक 18 वर्षीय सरोज आलम कारागार चलान भएका हुन्। भारतको बेतरिया जिल्लाका आलमलाई अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएपछि कारागार पठाइएको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीले बताए। उनीसँगै पक्राउ परेका अन्य 3 जनालाई भने धरोटीमा छाड्ने आदेश थियो। शाक्यकै घरमा डाका चोरी गरेको आरोपमा काभ्रेको रोसी गाउँपालिका 1 खहरेका 25 वर्षीय फुर्साङ लामा, बाराको जितपुर सिमरा उपमहानगरपालिका 23 का 22 वर्षीय सहजादा मिया मन्सुरी र रौतहटको चन्द्रनिघापुर नगरपालिका 1 का 28 वर्षीय मनिष सुनारलाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये लामालाई 60,000 र बाँकी दुईजनालाई जनही 30-30 हजार रुपियाँ धरोटीमा छाड्न आदेश भएको थियो। उनीहरू धरोटी बुझाएर छुटेका छन्। शाक्यको घरको ग्राउन्ड फ्लोरमा सञ्चालनमा रहेको रेस्टलस नामको एनजिओबाट केही डलर, हितेन्द्र देवले पाएका दीर्घ सेवा पदक, अवकाश पदक, हितेन्द्र देवका बाबुले प्राप्त गरेका शुभराज्य ग्रहण पदक, मोबाइल, सुनचाँदीका सिक्का, गहना, अन्य विभिन्न सरसामानहरू गरी 16 लाख रुपियाँ भन्दा बढीको सरसामान चोरी तथा नष्ट भएको बताइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले सरकारले तोकेको धानको समर्थन मूल्य व्यापारीहरूले कार्यान्वयन नगरेको पाइमा कारबाहीको दायरामा ल्याइने बताएका छन्। किसानबाट नेपाल सरकारले निर्धारण गरेको धानको समर्थन मूल्य नपाएको गुनासो आएपछि उनले किसानहरूले धानको समर्थन मूल्य पाए नपाएको विषयमा अनुगमन गर्न कैलालीका प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन पनि दिएका छन्। उनले प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद लम्साललाई टेलिफोन सम्पर्क गरी अनुगमन गर्न निर्देशन दिए। उनले सरकारले तोकेको समर्थन मूल्य व्यापारीहरूले कार्यान्वयन नगरेको पाइमा कारबाहीको दायरामा ल्याउन पनि निर्देशन दिए। मुख्यमन्त्री शाहले सरकारले निर्धारण गरेको धानको मूल्य किसानले पाउनुपर्नेमा जोड दिए। यसअघि 2082 को असोज 31 गते प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद लम्सालले सार्वजनिक सूचना मार्फत मोटो धानको मूल्य प्रति क्विन्टल 3443.81 र मध्यम धानको मूल्य प्रति क्विन्टल 3628.33 रुपियाँ निर्धारण गरेको जानकारी दिए। साथै उनले सूचनामा सरकारले निर्धारण गरेको समर्थन मूल्यमा धान खरिद बिक्री गर्न र सरकारको निर्णय कार्यान्वयन गराउन सबै पालिकाहरूलाई आग्रह गरे। प्रमुख जिल्लाधिकारी लम्सालले छठ लगत्तै कैलालीका सबै स्थानीय तहमा अनुगमन गर्ने पनि बताए। जेनजी आन्दोलनका क्रममा घरबाट 64 लाख बराबरका सुनचाँदीका विभिन्न गरगहना लुटिएको दावी गर्दै नेपाली कंग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले प्रहरीमा जाहेरी दिएका छन्। कार्कीको जाहेरीपछि ललितपुर प्रहरीले दुईजनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। मुद्दा चलेकाहरूमा उदयपुरको कटारी नगरपालिका 7 रिस्कु घर भई ललितपुर धापाखेल बस्दै आएका 29 वर्षीय सुजन सेवा र महोत्तरीको बर्दियावास नगरपालिका 6 घर भई धापाखेल नै बस्ने 30 वर्षीय सञ्जय परियार छन्। उनी विरुद्ध आपराधिक उपद्रव र डाँका चोरीको कसुरमा जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको छ भने जिल्ला प्रहरी परिसर ललितपुरले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा मुद्दा दर्ता भएको हो। उनीहरूलाई ललितपुर जिल्ला अदालतले जनही 30,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो भने तर धरोटी नबुझाएपछि उनीहरूलाई कारागार चलान गरिएको परिसरका प्रवक्ता तथा एसपी चक्रराज जोशीले बताए। उनीहरूले नेता तथा पूर्व मन्त्री कार्कीको भैँसेपाटी स्थित घरबाट 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा लुटपाट गरेका हुन्। नेता कार्कीले आफ्नो घरबाट 64 लाख बराबरका गरगहना लुटेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टी सहभागी हुने बताएका छन्। चुनावका लागि बन्नुपर्ने सबै वातावरण बन्दा नेपाली कंग्रेस लोकतान्त्रिक पार्टी चुनावमा जान तयार छ। सुर्खेतमा आयोजित पार्टीका पूर्व सभापति गोविन्द बहादुर मल्लको 13औं पुण्यतिथिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले भने, अहिलेसम्म सरकारले चुनाव गराउने गरेर कुनै कामहरू गरेको छैन। कार्यवाहक सभापति खड्काले साँच्चै सरकारले चुनाव गराउने हो भने जेनजीको पवित्र आन्दोलनका क्रममा घुसपैठ गरेर लुटिएका हतियारहरू अझै फिर्ता गर्नुपर्ने, प्रहरी र सुरक्षा निकायहरूको मनोबल बढाउने काम गर्नुपर्ने, चुनावमा भाग लिने दलहरूलाई विश्वासमा लिनुपर्ने, आम मतदातामा सुरक्षाको प्रत्याभूति गराउनु पर्ने बताए। कार्यवाहक सभापति खड्काले सरकार चुनावको वातावरण बनाउन छोडेर पार्टीका नेताहरूमाथि पूर्वाग्रह तरिकाले लाञ्छना लगाउने, भ्रम सृजना गर्ने, अहिलेको अन्यललाई बढाउने काम गरिरहेको आरोप लगाएका छन्। हामी कुनै पनि खालको कानुनी प्रक्रियाबाट हुने छानबिन अनुसन्धानहरूमा खुल्ला छौँ उनले भने, तर सरकारमा रहेका जिम्मेवार व्यक्तिबाट भ्रम सृजना गर्ने, अनेक लाञ्छना लगाउने लगायतका कार्यहरू भइरहेको छ। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीमाथि दुर्व्यवहार गर्ने व्यक्तिको पहिचान खुलेको छ। सोमबार साँझ उनी घर जाने क्रममा सातबाटो स्थित एन्फा नजिकै केही अज्ञात व्यक्तिहरूले उनीमाथि दुर्व्यवहार गरेका हुन्। त्यसपछि अनुसन्धानमा जुटेको व्यक्तिले दुर्व्यवहार गर्नेको पहिचान गरेको छ। जिल्ला प्रहरी चितवन ललितपुरका एसपी भूपेन्द्र बोगटीले व्यक्तिको पहिचान भइसकेकाले जति सक्दो चाँडो पक्राउ गर्ने दावी समेत गरेका छन्।
राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले क्षतिग्रस्त संरचनाको पुनर्निर्माणमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। स्विजरल्यान्डको जेनेभामा जारी अन्तर्व्यवस्थापिका संघको 151औं सभालाई सम्बोधन गर्दै उनले क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्यका लागि आवश्यक पर्ने सबै खाले सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका हुन्। उनले भनेका छन्, निर्वाचन लगायत आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि आवश्यक पर्ने सबै खाले सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्दछु। जेनजी आन्दोलनको चर्चा गर्दै उनले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारले समयमै चुनाव गराउने प्रतिबद्धता व्यक्त गरेको समेत स्मरण गरेका छन्। यस सन्दर्भमा अध्यक्ष दाहालले निर्वाचन लगायतका आन्दोलनका क्रममा क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्यका लागि आवश्यक पर्ने सबै खाले सहयोग गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका हुन्। जापान सरकारले विदेशीहरूले व्यवसाय गर्नका लागि प्रयोग गर्दै आएको व्यवसाय व्यवस्थापक बिजनेस भिसामा संशोधन गरेको छ। व्यवसाय व्यवस्थापक भिसामा भएको संशोधनसँगै विदेशी नागरिकहरूले जापानमा कम्पनी खोलेर व्यवसाय गर्नका लागि पूरा गर्नुपर्ने मापदण्ड थपिएका छन्। जापानको कानुन मन्त्रालय अन्तर्गत अध्यागमन विभागले जारी गरेको सूचना अनुसार गत अक्टोबर 16 तारिक बिहिबारबाट संशोधित नियम लागू भएको छ। उक्त नियमलाई सन् 2028 सम्म परीक्षणकालको रूपमा लिएको छ। जापान सरकारले सन् 2028 अक्टोबर 16 पछि उक्त नियम पूर्ण रूपमा लागू हुने जनाएको छ। गत अक्टोबर 16 तारिक भन्दा अगाडि व्यवसाय व्यवस्थापक भिसाको आवेदन गर्नेहरूको हकमा भने पुरानै नियम अनुसार प्रक्रिया अगाडि बढ्नेछ। 3 वर्षपछि भने सबै व्यवसायीले नयाँ मापदण्ड अनुसार आवेदन दिनुपर्नेछ। हाल 50 लाख येन मूल्य पुँजीमा सञ्चालनमा ल्याएका कम्पनीले पनि 3 वर्षसम्ममा कम्पनीको पुँजी 3 करोड येन पुर्याउनु पर्नेछ। अब नेपालबाट नै जापानमा व्यवसाय व्यवस्थापक भिसा आवेदन दिनेहरूको हकमा पनि सोही नियम लागू हुनेछ। जापान सरकारले व्यवसायलाई दिगो बनाउने उद्देश्यले पुँजी रकमको वृद्धि, कर्मचारी नियुक्ति र भाषागत क्षमताको मापदण्डमा परिवर्तन गरेको छ। संशोधित नियमअनुसार अब जापानमा कम्पनी सञ्चालनमा ल्याउन कम्तीमा 3 करोड येन पुँजी हुनुपर्नेछ। नेपाली व्यवसायलाई कस्तो प्रभाव पार्ला त? जापानमा व्यवसाय गर्ने नेपालीको संख्या हरेक दिन बढ्दो क्रममा छ। जापानभर विभिन्न स्थानमा नेपालीले सञ्चालनमा ल्याएका व्यवसायको संख्या 6 देखि 7 हजार हाराहारीमा रहेको एनआरएनए जापानका अध्यक्ष सुभाष लामिछानेले बताए, जसमा 5,000 हाराहारीमा रेस्टुरेन्ट व्यवसायी छन् भने जापान सरकारले नयाँ मापदण्ड लागू गरेसँगै जापानमा सानो पुँजीमा व्यवसाय गर्दै आएकादेखि लिएर ठूलो पुँजीमा व्यवसाय गर्ने सबै व्यवसायलाई चुनौती थपिएको लामिछानेले बताएका छन्। यहाँ भिसाको भरमा व्यवसाय गर्नुपर्ने अवस्था छ। लामिछाने भन्छन्, अब व्यवसायमा टिक्नका लागि सम्बन्धित व्यवसायमा राम्रो दखल राख्ने र गुणस्तरीय उत्पादन बजारमा ल्याउनु पर्ने हुन्छ। अर्कोतर्फ हेर्ने हो भने संशोधित नियमले जापानमा विदेशीहरूले गर्ने व्यवसायलाई थप व्यवस्थित बनाउने देखिन्छ। यद्यपि भिसा दुरुपयोग भएपछि भने यस्तो कडाई गरिएको बताइएको छ। जापानको व्यवसायको भिसामा कडाई गरिएको छ भने नेपाली पनि प्रभावित हुने देखिएका छन्। पूर्व ऊर्जा मन्त्री जनार्दन शर्माले विगतको लोडसेडिङ अन्त्य भएको दिन स्मरण गर्दै नेपालमा काम गर्ने इच्छा शक्ति भए सफल भइने बताएका छन्। दीपावलीको दिन सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै शर्माले लोडसेडिङ अन्त्यलाई गरे सम्भव छ भन्ने उदाहरणको रूपमा व्याख्या गरेका छन्। नेपालमा दैनिक 16 घण्टासम्म हुँदै आएको लोडसेडिङ शर्मा ऊर्जा मन्त्री भएको केही महिनामै अन्त्य भएको थियो। टिमवर्क र काम गर्ने इच्छा शक्तिका कारण यो सफलता हासिल गरेको भन्दै उनले बताएका हुन्। 2073 साल साउन 30 गते शर्मा ऊर्जा मन्त्री बनेका थिए भने त्यही वर्षको तिहारको दीपावलीको दिनदेखि नेपालीहरूले निर्धक्क बिजुली बाल्न पाएका थिए र लोडसेडिङ अन्त्य भएको घोषणा समेत गरिएको थियो। त्यस दिनलाई स्मरण गर्दै शर्माले भनेका छन्, तमाम तमाम दर्जनौं साथीहरू थिए, ती सबै साथीहरूलाई मैले उत्साहित गरेँ, यो काम गर्नै पर्छ, यहाँ सम्भव छ भने। उनले आफू यसको विज्ञ नभए पनि चुहावट र चोरी रोक्न पहल गरेको स्मरण समेत गरेका छन्। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले फागुन 21 गतेका लागि तोकिएको निर्वाचनमा सहभागी नहुने भनेर कुनै पनि दलले नभनेको बताएका छन्। आयोगले केही समय अघिदेखि दलहरूसँग सम्पर्क गरेको थियो भने दलहरूको शान्ति सुरक्षामा सबभन्दा धेरै चासो छ। भण्डारीले भने निर्वाचनमा जान्न कसैले भनेका छैनन्। आयोगमा भएको छलफलमा दलहरूले प्रहरीको हतियार लुटिएकाले निर्वाचन शान्तिपूर्ण हुनेमा शङ्का व्यक्त गरेका छन्। दलहरूको भयभरका हतियार बाहिर छ, लुटेराले लगेका छन्, प्रहरीको ड्रेस समेत बाहिर गएका छन्, प्रहरीलाई बस्ने ठाउँ छैन अनि शान्ति सुरक्षा नगरी आयोगले कसरी निर्वाचन गराउँछ भनेर हामीलाई प्रश्न सोधेका छन्। भण्डारीले भने हामीले सरकारले शान्ति सुरक्षाको प्रबन्ध गर्ने काम गरिरहेको बतायौं। निर्वाचन आयोगले अहिले जोडतोडले निर्वाचनको तयारी गरिरहेको भण्डारीले बताए। मतदाता नामावली सङ्कलनको काम भइरहेको छ। भण्डारीले भने हाम्रा लागि निर्वाचनमा खटाउने कर्मचारी व्यवस्थापनको काम सबैभन्दा चुनौतीपूर्ण छ, त्यसमा ध्यान दिएर काम गरिरहेका छौँ। प्रमुख आयुक्त भण्डारीले मितव्ययी ढङ्गले निर्वाचन गराउने गरी आयोगले काम गरिरहेको बताउँछन्। हामीले निर्वाचन मितव्ययी ढङ्गले गराउनेछौँ, भण्डारीले भने। आयोगको अहिले निर्वाचनमा लाग्ने बजेट निर्माणमा छलफल गरिरहेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बर्तौलाले शान्ति सुरक्षा र फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको मुख्य चुनौती गृहमन्त्री ओमप्रकाश अर्याल रहेको बताएका छन्। उनले छानबिन र अनुसन्धान गर्ने हो भने जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा व्यापक घुसपैठ गरी विध्वंस मचाउने नर्सरीका मुख्य माली नै गृहमन्त्री अर्याल रहेको निष्कर्ष निस्कने समेत बताएका छन्। बर्तौलाले हरेक दिन जसो हत्या र हिंसाको घटनामा भइरहेकोमा गृहमन्त्रीमा कुनै पनि चिन्ता नरहेको भन्दै शान्ति र स्थिरता भङ्ग गरेर मुलुकमा हिंसा, अराजकता र अस्थिरताको प्रवर्धनका लागि पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, शीर्ष नेताहरू र राजनीतिक दलहरूलाई भड्काउन, उत्तेजित बनाउन र इरिटेसन गर्न झुटा अभिव्यक्ति र घातक क्रियाकलाप गृहमन्त्रीले नै गरिरहेको समेत बताएका छन्। नियुक्ति भएको करिब एक महिनापछि शिक्षा मन्त्री महावीर पुनले सोमबार पत्रकार सम्मेलन गरेका थिए। करिब एक घण्टा सवाल जवाफमा सहभागी भएका उनले यो अवधिमा शिक्षा मन्त्रीको हैसियतमा गरेका कामबारेमा उल्लेख गरेका हुन्। उनले यो अवधिमा प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परिषद, सिटिबिटी विद्यालय तथा पाठ्यक्रम, उच्च शिक्षा तथा विश्वविद्यालय सम्बन्धी तथा संस्थागत सुधार र व्यवस्थापन बारेमा निर्णय गरेको मन्त्री पुनले जानकारी दिए। नम्बर 1, सिटिबिटीका सम्बन्धमा। सिटिबिटीको सम्बन्धमा यो अवधिमा विभिन्न निर्णय भएका छन्। जेनजी आन्दोलनका क्रममा परिषदका करिब 10% उत्तर पुस्तिका जलेर नष्ट भएका थिए भने त्यसकारण कोशी र बागमती प्रदेशका उत्तर पुस्तिका जलेको अवस्थामा यसलाई के गर्ने भन्ने अन्यल थियो। त्यस्तै सिटिबिटीको सम्बन्धमा देखिएका समस्या समाधान गर्ने निर्णय गरिएको छ। नम्बर 2, विद्यालय तथा पाठ्यक्रम सम्बन्धी निर्णयहरू। विद्यालय शिक्षाको सम्बन्धमा यो अवधिमा 6वटा निर्णय भएको समेत बताइएको छ। नम्बर 3, उच्च शिक्षा तथा विश्वविद्यालय सम्बन्धी निर्णय। विश्वविद्यालयहरूलाई राजनीतिकरणबाट मुक्त राख्ने पुनले पहल गरेका छन् र यो गृह कार्यलाई पनि अगाडि बढाएका छन्। नम्बर 4, संस्थागत सुधार र व्यवस्थापन। यो अवधिमा देशको आर्थिक विकास र नवप्रवर्तनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई विभाजन गरी विज्ञान तथा प्रविधि अनुसन्धान र नवप्रवर्तनका लागि बजेट सहितको छुट्टै र बलियो मन्त्रालय बनाउने पहल सुरु भएको मन्त्री पुनले जानकारी दिए। मन्त्री पुनले आफ्नो कार्यकालमा मन्त्रालयबाट कुनै पनि तलब, भत्ता वा अन्य खर्च सुविधा नलिने घोषणा गरेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले हंगेरीमा प्रस्तावित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भेटवार्तामा आफूलाई बोलाइएमा सहभागी हुन तयार रहेको बताएका छन्। गत बिहिबार ट्रम्प र पुटिन बीचको फोन वार्तापछि युक्रेन युद्धको मुद्दामा उनीहरू चाँडै हंगेरीको राजधानी बुडापेस्टमा भेट्ने घोषणा भएको थियो भने पत्रकारसँग कुरा गर्दै जेलेन्स्कीले भने, यदि मलाई यस बैठकमा आमन्त्रण गरियो र हामी तिनैजना भेट्न सक्यौँ वा भनी जस्तै तेस्रो पक्षको सहयोगमा हामी दुईबीच कुराकानी हुन सक्यो भने हामी कुनै न कुनै रूपमा सहमत हुनेछौँ। यसैबीच केही मिडिया रिपोर्टहरूले व्हाइट हाउसमा ट्रम्प र जेलेन्स्की बीचको भेटवार्तामा विवाद भएको दावी गरेका छन्। यसमा अमेरिकी पक्षले जेलेन्स्कीलाई रुसका शर्तहरू स्वीकार गर्न र युद्ध अन्त्य गर्न भनेको बताइएको छ। यो भेटपछि आफ्नो पहिलो प्रेस ब्रिफिङमा जेलेन्स्कीले सतर्कता अपनाए पनि उनको बयानले दुई पक्षबीच धेरै मुद्दामा गहिरो मतभेद रहेको स्पष्ट पारेको छ। जेलेन्स्कीले ट्रम्पलाई आफ्नो उद्देश्य तत्काल नभई न्यायपूर्ण शान्ति भएको स्पष्ट पारेको बताए। सिन्धुलीको कमलामाई नगरपालिका 6 पानी टंकीमा श्रीमतीको ढुङ्गा प्रहारबाट श्रीमानको मृत्यु भएको छ। वर्ष 55 को बुद्धसी वाइबालाई घरायसी विवादका कारण श्रीमती वर्ष 48 की राधिका वाइबाले यही कार्तिक 1 गते ढुङ्गाले टाउकोमा प्रहार गरी घाइते गराएकोमा उपचारको क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले जानकारी दिए। ढुङ्गाले टाउकोमा प्रहार गरी घाइते भएका बुद्धसीको सिन्धुली अस्पताल तथा थप उपचारका लागि सोही दिन बाँसबारी न्युरो अस्पतालमा लगिएको थियो भने अस्पतालबाट चिकित्सकहरूले थप उपचार नहुने भनी उनलाई घर फिर्ता पठाएका थिए। घर फिर्ता भएपछि सिराहाको करजन्हा नगरपालिका 5 स्थित ससुरालीमा राखिएको थियो। ढुङ्गा प्रहार गर्ने श्रीमतीलाई जिल्ला प्रहरी कार्यालय सिन्धुलीले पक्राउ गरेको छ। त्यसैगरी यताको तर्फ पाल्पाको माथागढी गाउँपालिका 4 देवगिरमा कुटपिटबाट एक महिलाको हत्या भएको छ। प्रहरीका अनुसार गए राति 12 बजे झडेवा बस्ने 37 वर्षका मिनबहादुर विश्वकर्माले कुटपिट गरी 76 वर्षीय फुलमाया जीसीको हत्या गरेका हुन्। विश्वकर्माको कुटपिटबाट फुलमायाका श्रीमान 82 वर्षीय प्रेमबहादुर जीसी घाइते भएको प्रहरीले जनाएको छ। उनलाई उपचारका लागि लुम्बिनी मेडिकल कलेज पठाएकामा थप उपचारका लागि लुम्बिनी सिटी अस्पताल बुटवल रिफर गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक होमप्रकाश चौधरीले जानकारी दिए। गए राति 12:35 प्रहरीलाई खबर आउनासाथ प्रहरी चौकी माथा र जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न विश्वकर्मालाई पक्राउ गरेको हो। घरमै लुकीछिपी रहेको अवस्थामा उनलाई पक्राउ गरिएको हो। कुटपिटमा धारिलो हतियार समेत प्रयोग भएको स्थानीयले बताएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी यता अर्कोतर्फ बझाङमा पनि कुटपिटबाट एक युवकको मृत्यु भएको छ। कुटपिटबाट जय पृथ्वी नगरपालिका 5 डिलबगर गाउँका 20 वर्षीय अविशेष थापा मगर गम्भीर घाइते भएका थिए भने उपचारका क्रममा कैलालीको धनगढी स्थित निसर्ग अस्पतालमा सोमबार उनको मृत्यु भएको हो। काठमाडौँमा अध्ययनरत अविशेष तिहार मनाउन कार्तिक 2 गते घर आएका थिए। घर आउने क्रममा 2 गते बेलुकी 8 बजेतिर गाउँकै 22 वर्षीय प्रचण्ड थापा, 26 वर्षीय अनिल थापा र 21 वर्षीय खगेन्द्र जोशीले मिलेर उनीमाथि कुटपिट गरेका थिए। उनीहरूले अविशेषको टाउकोमा गोली प्रहार गरेका थिए। बझाङका प्रहरी प्रमुख डीएसपी खगेन्द्र धमलाका अनुसार अविशेषमाथि कुटपिट गर्ने मध्ये प्रचण्ड थापा नेपाली सेनाका सिन्धुपाल्चोक स्थित इन्द्रध्वज गणमा कार्यरत सिपाही रहेको समेत खुलेको छ। तिहार मनाउन घर बिदामा आएका सेनाका जवान प्रचण्ड लगायतका गाउँका घरकै चिनजानका ती युवाले अविशेषमाथि पुरानो रिसिपीका कारण कुटपिट गरेको कुरा खुल्न आएको डीएसपी धमलाले बताएका छन्। टाउकोमा लाठी प्रहारबाट भित्र चोट खेपेका कारण अविशेषको बझाङमा प्रारम्भिक उपचारपछि सिटी स्क्यान गर्न भनेर धनगढी स्थित निसर्ग अस्पताल लगिएको थियो। उपचारका क्रममा उनको त्यही मृत्यु भएको थियो। आरोपित तिनैजनालाई प्रहरीले नियन्त्रणमा लिइसकेको र थप सोधपुछ हुन बाँकी रहेको डीएसपी धमलाले बताए। सनेई तकाइची जापानको पहिलो महिला प्रधानमन्त्री निर्वाचित भएकी छन्। जापानको दुवै सदनमा भएको निर्वाचनमा बहुमत प्राप्त गर्दै उनी प्रधानमन्त्री बनेकी हुन्। हत्या गरिएका पूर्व प्रधानमन्त्री नेता सिन्जो आबेकी राजनीतिक शिष्य समेत रहेकी तकाइची मंगलबार 665 सदस्यीय संसदको तल्लो सदनमा 237 मत प्राप्त गर्दै प्रधानमन्त्रीमा निर्वाचित भइन्। तेस्रो प्रयासमा प्रधानमन्त्री बनेकी 64 वर्षीय तकाइची एक दक्षिणपन्थी नेत्री हुन्। जापानमा उनी आयरन लेडीको रूपमा परिचित छन्। तकाइची सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीकी सदस्य हुन्। यसअघि उनी मन्त्री समेत बनिसकेकी छिन्। उनी टेलिभिजन होस्ट र हेभी मेटल ड्रमर समेत बनेकी हुन्। उनको विजय लिबरल डेमोक्रेटिक पार्टी एलडीपी र दक्षिणपन्थी जापान इनोभेसन पार्टी जेआईपी बीच अन्तिम समयमा सोमबार गठबन्धन सम्झौतापछि तकाइचीको जित सम्भव भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चितवनमा जुवातास खेलिरहेको अवस्थामा 21 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार राति भरतपुर महानगरपालिका 10 मा रहेको ओदान रेस्टुरेन्टमा जुवातास खेल्दै गरेका 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 2,11,210 रुपियाँ र तास एक बुक पनि बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै सोमबार राति नै 12:30 बजेको समयमा खैरनी नगरपालिका 11 मा जुवातास खेलिरहेका 11 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको साथबाट 1,50,720 रुपियाँ नगदसहित 5 बुक तास पनि प्रहरीले बरामद गरेको छ। पक्राउ परेका सबैजनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। नेपालमा प्राकृतिक स्रोतबाट एक वर्षमा 6 अर्ब रुपैयाँ भन्दा बढी बराबर रोयल्टी सङ्कलन भएको पाइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा कुल रोयल्टी 6 अर्ब 30 करोड 45 लाख रुपैयाँ माथि उठेको भने यसमा सबैभन्दा बढी योगदान विद्युतले गरेको छ। विद्युतबाट 54.63% रोयल्टी उठेको छ। वनबाट 22.60% रोयल्टी उठ्ने गरेको पाइएको छ। जसमध्ये संरक्षित क्षेत्रबाट 10.77% र राष्ट्रिय वनबाट 11.83% रोयल्टी उठ्ने गरेको छ। पर्वतारोहणबाट 12.22% र खानी तथा खनिजबाट 10.55% रोयल्टी सङ्कलन भएको आयोगको तथ्याङ्क रहेको छ। दोलखाको भीमेश्वर नगरपालिका 9 स्यासीमा जीप दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय दोलखाका सूचना अधिकारी श्रीराम तिमिल्सिनाका अनुसार घाइते मध्ये एकजना गम्भीर छन्। दुर्घटनामा स्यासीकी 40 वर्षीय गोमा भुजेल, 22 वर्षीय महेन्द्र बहादुर श्रेष्ठ, 22 वर्षीय कृष्णकुमारी श्रेष्ठ र 48 वर्षीय गङ्गा कुमारी श्रेष्ठ घाइते भएका छन्। घाइते मध्ये गोमा भुजेलको अवस्था भने गम्भीर रहेको प्रहरीले जनाएको छ। ग 2 6 3400 नम्बरको जीप अचानक ब्रेक फेल भई सडकको भित्तामा ठक्कर खाई दुर्घटनामा परेको थियो। जीपमा 7 जना सवार थिए। चितवनको भरतपुर महानगरपालिका 10 मा एयरपोर्ट नजिकै सोमबार राति स्कुटर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। राति करिब 2 बजेको समयमा बागमती प्रदेश 06 003 प 0692 नम्बरको स्कुटर अनियन्त्रित भई सडकमा पल्टिँदा भरतपुर 21 बस्ने 25 वर्षीय सन्दीप घिमिरे र सोही ठाउँका 28 वर्षीय कुशल अर्याल गम्भीर घाइते भएका थिए। घाइते दुवैजनालाई उपचारका लागि भरतपुर अस्पताल लगिएकोमा उपचारकै क्रममा राति 2:35 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्कुटर तीव्र गतिमा रहेकाले नियन्त्रण गुमेर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। मृतक दुवैजनाको शव पोस्टमार्टमका लागि भरतपुर सरकारी अस्पतालमा नै राखिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले H-1B भिसामा लगाएको $1 लाख शुल्क अमेरिका बाहिरबाट आउनेलाई मात्रै लाग्ने भएको छ। अमेरिकाले विज्ञान प्रविधि लगायत क्षेत्रमा दक्ष विदेशी जनशक्ति भित्राउन H-1B visa प्रयोग गर्छ भने त्यस्तो भिसा लिनेमा विदेशमा रहेका कामदार मात्रै नभएर अमेरिकामा पढ्दै गरेका विदेशी विद्यार्थी र अरू भिसामा अमेरिकामा रहेका व्यक्ति समेत पर्छन्। ट्रम्पले गत महिना H-1B भिसामा कर्मचारी ल्याउने रोजगारदाता कम्पनीले अमेरिकी सरकारलाई 1 लाख अमेरिकी डलर शुल्क तिर्नुपर्ने नियम ल्याएका थिए। हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार आज सबै प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। त्यस्तै कोशी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको छ। विभागका अनुसार आज राति देशभरको मौसम मुख्यतया सफा रहनेछ। भोलि कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले कलाकारको एक टोलीलाई बोलाएर भेट गरेका छन्। उनले सिंहदरबार स्थित मन्त्रालयमा कलाकारसँग भेट गरेका हुन्। मन्त्री अर्याललाई भेट्न कर्मा निश्चल बस्नेत, सुरक्षा पन्त, ऋचा शर्मा, दिव्यदेव पन्त लगायत पुगेका थिए। समसामयिक परिस्थितिका विषयमा छलफलका लागि बोलाएपछि आफूहरू गृहमन्त्री भेट्न मन्त्रालय पुगेको कलाकार ऋचा शर्माले बताइन्। विभिन्न क्षेत्रमा न्युट्रल व्यक्तिहरूसँग भेटेर छलफल गर्ने क्रममा आफूहरू पनि परेको शर्माले जानकारी दिएकी छन्। अमेरिका र चीनबीच व्यापार सम्झौता भएन भने चीनले नोभेम्बर 1 देखि 155% कर तिर्नुपर्ने हुन सक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्। ट्रम्पले व्हाइट हाउसमा पत्रकारहरूसँगको कुराकानीमा यो कुरा भनेका हुन्। ट्रम्पले भने, मलाई लाग्छ चीनले हामीप्रति धेरै सकारात्मक अथवा सम्मानजनक व्यवहार गरेको छ। उनीहरूले हामीलाई करमा धेरै पैसा तिरिरहेका छन्। उनीहरूले 55% कर तिरेका छन्, जुन धेरै उच्च हो। धेरै देशहरूले अमेरिकाको फाइदा उठाएको, तर अब उनीहरूले यसो गर्न नसक्ने पनि उनले बताए। चीनले 55% कर तिरिरहेको छ। यदि हामी बीच कुनै सम्झौता भएन भने नोभेम्बर 1 देखि कर 155%मा बढ्न सक्छ भन्दै उनले चेतावनी दिएका छन्। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।